आज मिति 2082 साल मङ्सिर महिनाको 16 गते मङ्गलबार, तदनुसार डिसेम्बर 2 तारिक 2025 प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ सदा झैँ आज पनि यहाँहरूमा यहाँहरूकै राशिफल र आजको दिनको विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो र आगामी दिनमा पनि दिनको विस्तृत जानकारी सहित आफ्नो राशिफल समयमा नै प्राप्त गर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईले गरेको एक लाइकले मलाई प्रेरणा मिल्नेछ र भिडियो अन्य थुप्रै मानिसहरूसम्म पुग्नेछ। तसर्थ भिडियोलाई लाइक गर्न भने कति पनि कन्जुस्याइ गर्नुहुने छैन। यो निवेदनको साथमा यहाँलाई यो पनि जानकारी गरौँ कि राशिफल ज्योतिषको अत्यन्त स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग कुनै पनि बेला सम्पर्कमा आएर तपाईले सजिलै समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2082 साल मङ्सिर महिनाको 16 गते मङ्गलबार, तदनुसार डिसेम्बर 2 तारिक 2025। आज रुद्री अग्नि दुवै जुरेको छ र प्रदोष व्रत परेको छ। सिद्धार्थी नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्। हेमन्त ऋतु हो, मार्गशीर्ष शुक्ल पक्ष, द्वादशी तिथि 14 घडी 13 पलाको, जो दिनको 12 बजेर 20 मिनटसम्म रहनेछ र तत्पश्चात त्रयोदशी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 29 घडी 41 पला, जो बेलुका 6 बजेर 31 मिनटसम्म रहनेछ र तत्पश्चात भरणी नक्षत्र प्रारम्भ हुनेछ। बरियान योग रहेको छ 32 घडी 34 पलाको भने कौलवकरण रहेको छ 41 घडी 27 पलाको। सूर्य आज वृश्चिक राशिमा छन् र बृहस्पति कर्कट राशिमा छन् भने चन्द्रमा आज मेष राशिमा रहनेछन्। र आजको दिनको फलको कुरा गर्दा बिहानको 6 बजेर 39 मिनटदेखि 7 बजेर 57 मिनटसम्म रोग बेलाको समय रहनेछ भने बिहानको 7 बजेर 57 मिनटदेखि 9 बजेर 15 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। त्यस्तै बिहानको 9 बजेर 15 मिनटदेखि 10 बजेर 34 मिनटसम्म चर बेलाको समय रहनेछ भने बिहानको 10 बजेर 34 मिनटदेखि मध्याह्नको 11 बजेर 52 मिनटसम्म लाभ बेलाको समय रहनेछ। त्यस्तै मध्याह्नको 11 बजेर 52 मिनटदेखि दिनको 1 बजेर 10 मिनटसम्म अमृत बेलाको समय रहनेछ। त्यस्तै दिनको 1 बजेर 10 मिनटदेखि 2 बजेर 29 मिनटसम्म काल बेलाको समय रहनेछ भने दिनको 2 बजेर 29 मिनटदेखि 3 बजेर 47 मिनटसम्म शुभ बेलाको समय रहनेछ। त्यस्तै दिनको 3 बजेर 47 मिनटदेखि साँझको 5 बजेर 5 मिनटसम्म रोग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने तपाईहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला, तपाईको राशि कुन हो। साथै च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहुनेछ। च्यानललाई सब्सक्राइब गर्नाले आगामी दिनमा पनि तपाईले समयमा नै आफ्नो राशिफलसहित दिनको सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ च्यानललाई सब्सक्राइब गर्न कति पनि विलम्ब गर्नुहुने छैन र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईले गरेको एक लाइकले यो सामग्री थुप्रै व्यक्तिहरूसम्म पुग्नेछ र मलाई त्यसले खुब प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई लाइक गर्नको लागि कति पनि कन्जुस्याइ गर्नुहुने छैन। अहिलेसम्म लाइक गर्नु भएको छैन भने कृपया भिडियोलाई अहिले नै लाइक गरिदिनुहोस्। यो निवेदनको साथमा तपाईलाई के पनि जानकारी गरौँ भने ज्योतिषको राशिफल अत्यन्तै स्थूल गणना हो। यदि तपाईँ सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको जानकारी चाहनुहुन्छ अथवा समस्या परेर समाधान खोज्दै हुनुहुन्छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा हामीसँग कुनै पनि बेला सम्पर्कमा आएर तपाईले समाधान प्राप्त गर्न सक्नुहुनेछ अथवा आफ्नो जिज्ञासालाई निवारण गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि आजको दिन चन्द्रमा आफ्नै राशिमा स्थित भएकाले आत्मविश्वास अत्यन्तै उच्च रहने देखिएको छ। नयाँ योजनाहरू सुरु गर्न आज शुभ योग परेको छ, तर हतारमा निर्णय गर्नु आज तपाईको लागि राम्रो हुने छैन। पारिवारिक पक्षबाट सहयोग भने यहाँलाई भरपूर प्राप्त हुनेछ। शान्त मन र दृढ निश्चयले कहिले पनि असफलता दिन्न। तसर्थ मनलाई शान्त राखेर दृढताका साथ अगाडि बढ्नु आज तपाईको लागि राम्रो हुनेछ। मेष राशि हुने महानुभावहरू।
त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि अन्तर्मन अलि अस्थिर हुन सक्छ। आज खर्च बढ्ने सङ्केत पनि यहाँको आज देखिएको छ, तर आवश्यक काममा खर्च गर्नु लाभदायी हुनेछ, यो कुरालाई ध्यान दिनुहोला। आध्यात्मिकता वा मन्त्र आदिको स्मरणले आज मन स्थिर हुनेछ तपाईँको। धैर्यले उठाएको एक कदम सधैँ सफल यात्राको सुरु हुन्छ। तसर्थ आफ्नो पाइलालाई धीरताका साथ अगाडि बढाउन सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृष राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन मित्रता, सामाजिक सम्बन्ध र सहकार्यमा सुधार आउने खालको योग परेको छ। सामूहिक काममा सफलता पाउन सक्ने सम्भावना पनि बलियो छ। आज अधुरा काम पुरा गर्ने आज राम्रो योग परेको छ। तपाईँका पुराना कामहरू रोकिरहेका छन् भने आज फेरि त्यसलाई सुचारू गर्न सक्नुहुनेछ। सहकार्यमा शक्ति छ। एक्लै नसकेका कुरा धेरैले पुरा गर्न सक्दछन्। तसर्थ सहकार्य गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ मिथुन राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन कार्यक्षेत्रमा आज तपाईँलाई सम्मान प्राप्त हुने खालको योग परेको छ। जिम्मेवारी र मान प्रतिष्ठा आज बढ्ने खालको योग पनि रहेको छ। वरिष्ठ व्यक्तिको आज तपाईँलाई सहयोग मिल्नेछ। आज बोलीको प्रभाव शक्तिशाली बन्ने योग परेको छ। आफ्नो लगनशीलतामा विश्वास राख्नेले लक्ष्यलाई पक्कै पनि भेट्टाउँदछन्। तसर्थ आफ्नो लगनशीलतालाई भरोसा गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कर्कट राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौं राशि सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आजको दिन भाग्यबल सक्रिय देखिएको छ। अध्ययन, यात्रा, धार्मिक कार्य वा ज्ञान वृद्धि सम्बन्धी काममा उन्नति हुने खालको योग पनि परेको छ। आज नयाँ अवसरहरू आज तपाईलाई प्राप्त हुने सम्भावना बलियो रहेको छ। आस्था र साहस मिल्यो भने भाग्यले पनि साथ दिँदछ। तसर्थ तपाईँ आस्थावान बनेर साहसका साथ अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ सिंह राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौं राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन अश्विनी नक्षत्रको प्रभावले चुनौतीलाई अवसरमा बदल्ने शक्ति आज तपाईलाई प्राप्त हुने देखिएको छ। आर्थिक व्यवस्थापन भने मध्यम रहनेछ र आर्थिक व्यवस्थापनमा तपाईँ अलिक गम्भीर हुनुपर्ने देखिएको छ र आफ्ना योजनाहरू आज गोप्य राख्नु नै तपाईको लागि राम्रो हुनेछ। समयमै गरिने तयारी सफलता प्राप्तिको पहिलो कदम हो। तसर्थ समयमा नै तयारी गरेर अगाडि बढ्नु आज राम्रो हुनेछ कन्या राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि आजको दिन दाम्पत्य सम्बन्ध र साझेदारीमा सुधार आउने खालको योग परेको छ। संवादमा स्पष्टता आवश्यक देखिएको छ। आज बोल्दा ध्यान दिनुहोला। नयाँ सम्झौता वा सहकार्य गर्न आज त्यति अनुकूल समय देखिएको छैन। मिठो बोलीले मन जित्न सक्दछ र मन जित्नेले संसार पनि जित्न सक्दछ। तसर्थ आफ्नो बोलीलाई आज ध्यान दिनु तपाईको लागि राम्रो हुनेछ तुला राशि हुने महानुभावहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन काम गर्ने गति बढेर जाने देखिएको छ। स्वास्थ्यमा केही उतार चढाव भने आज तपाईको आउन सक्छ। तसर्थ संयम रहनु आज राम्रो हुनेछ तपाईको लागि। जिम्मेवारी पनि बढेर जाने देखिएको छ, तर समग्रमा आज दिन भने फलदायी रहनेछ तपाईको। अनुशासन मनको शक्ति हो, यसले हरेक कठिनाईलाई पराजित गरिदिन्छ। तसर्थ अनुशासित भएर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ वृश्चिक राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि आजको दिन सन्तान, शिक्षा, कला र प्रेम सम्बन्धी कार्यमा सफलता मिल्ने खालको योग देखिएको छ। सृजनात्मक शक्ति बढेर जाने पनि योग परेको छ। आज मन रमाइलो र उत्साही रहने खालको योग परेको छ। आनन्दमा बसेको मनले चमत्कारी परिणाम प्रदान गर्न सक्दछ। तसर्थ आनन्दित भएर प्रफुल्ल मनले आज कुनै पनि कामलाई अगाडि बढाउनु भयो भने राम्रै परिणाम प्राप्त गर्न सक्नुहुनेछ धनु राशि हुने महानुभावहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन घरेलु वातावरण सुखद रहने देखिएको छ। घर, जग्गा, स्थायी सम्पत्ति वा पारिवारिक निर्णयमा आज प्रगति हुने खालको योग परेको छ र पुराना समस्याहरू समाधान गर्नको लागि पनि आज राम्रो दिन परेको छ। जो जरैबाट मजबुत वृक्ष हुन्छ उसले आँधीलाई पनि सहजै सहन सक्दछ। तसर्थ आफ्नो जरालाई बलियो बनाउने प्रयास गर्नुहोस्, आज राम्रै रहनेछ मकर राशि हुने महानुभावहरूको लागि।
त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन यात्रा, सम्पर्क, सञ्चार र भेटघाटमा राम्रो परिणाम प्राप्त हुने खालको योग परेको छ। भाइ बहिनी वा नजिकका मान्छेहरूको आज तपाईलाई सहयोग प्राप्त हुनेछ। नयाँ ज्ञान आज प्राप्त गर्ने सम्भावना पनि बलियो रहेको छ। आज तपाईको सृजनात्मक रहनेछ दिन। सकारात्मक संवादले सम्बन्ध मात्र होइन, भाग्य पनि बनाउँदछ। तसर्थ सकारात्मक कोणबाट संवाद गर्ने प्रयास गर्नुभयो भने आजको दिन राम्रै रहनेछ कुम्भ राशि हुने महानुभावहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने महानुभावहरूको लागि आजको दिन आर्थिक पक्ष मजबुत भएर जाने देखिएको छ। आत्मविश्वास पनि बढ्ने खालको योग परेको छ। परिवारमा खुसी र सहयोग आज तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसाय स्थिर हुनेछ र आज व्यापार व्यवसायबाट तपाईले राम्रै लाभ लिन सक्नुहुनेछ। विश्वास र कृतज्ञता समृद्धिको दुई मूल आधार हुन्। विश्वासको साथमा कृतज्ञ बनेर अगाडि बढ्न सक्नुभयो भने आजको दिन राम्रै रहनेछ मीन राशि हुने महानुभावहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सङ्केत गरे तापनि तपाईले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। र राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। यदि तपाईलाई सूक्ष्म गणना गराएर आफ्नो कुण्डली विश्लेषण गराएर आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, परिवारको बारेमा, प्रेमको बारेमा, सम्बन्धको बारेमा, स्वास्थ्यको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको समस्या परेर समाधान खोज्दै हुनुहुन्छ अथवा तपाईलाई जिज्ञासा छ भने डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर तपाईले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परेको भए समाधान प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र त्यसले मलाई खुब प्रेरणा मिल्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया अवश्य पनि एक लाइक गरिदिनुहुनेछ र आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला। तपाईको राशि कुन हो? यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन एकदमै सुखद रहोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।